भर्चुअली हेर्नु।
त्यो कुरा पनि अनि क्षेत्राधिकार पुनरावलोकन लगत देखिन्छ यो आर्थिक वर्षमा र आर्थिक वर्षको अन्तिम दिनसम्मको फर्च्योट। यसमा चाहिँ आजको फर्च्योट जोड्दा प्रतिशत हुन आउँछ 37.84%। यो 37.84% र हामीले चाहिँ सर्वोच्च अदालतको यो एक वर्ष 80 कभर गर्ने गर्दाखेरि अब बाँकी हामीसँग सर्वोच्च अदालतमा चाहिँ 25,010 मुद्दा बाँकी राखेका थियौँ हामीले, 2 वर्षे मुद्दा भनी। त्यस विवरण 2 वर्षे 5 वर्षे होइन थुनुवा सरी अब 18वटा उच्चको हामीसँग इजलास उच्च अदालत यो प्रस्तुत गरेको छु मैले, यो तपाईँहरूलाई प्रिन्ट हातमा पनि आइसकेको छ। त्यहाँबाट लगत 20,142, फर्च्योट 8,122, 40% हुन आउँछ। यो 2 वर्ष नआएका मुद्दाहरू पनि हामीले 40% फर्च्योट गऱ्यौँ। त्यो हिसाबले पनि विगत 5 वर्षमा हाइएस्ट 31.28 छ, त्यसमध्ये हामीले यसपालि 40.32 भनेपछि 9%ले यहाँ पनि बढोत्तरी भएको छ। विगत 5 वर्षमा 5 वर्ष नआएका मुद्दाको तुलनात्मक विवरण हो सर्वोच्च अदालतको। यसमा पनि हामी हाइएस्ट योभन्दा अगाडिका वर्षहरूमा 45% देखिएछ, त्यो पनि गत आवमा, त्योभन्दा अगाडि 32.79 छ। यो वर्ष चाहिँ 58.47, भनेको 58.5 पोइन्ट करिब चाहिँ 5 वर्षीय मुद्दा चाहिँ हामीले फर्च्योट गरेका छौँ। लगतकै हिसाबले भन्दा 7807, फर्च्योट 4565, बाँकी 3242 चाहिँ हिजोसम्मको 5 वर्षीय मुद्दा हामीसँग बाँकी रहेको छ। अब आउने दिनहरूमा पनि हाम्रो प्राथमिकतामा यिनै 5 वर्ष नै रहनेछन्। 10 वर्षीय मुद्दा हामीसँग 7 थान मात्रै छ।
ठिक छ, अलिअलि धेरै मान्छे छैन।
5 वर्ष नआएको 3200 भित्र त्यो 7 थान पनि जोडिन्छ। 10 वर्ष नआएको चाहिँ 7 थान मुद्दा मात्रै बाँकी रहेको छ। ती सबै पेशी योग्य छन्, पेशीमा गएका छन्, त्यही हाम्रो आन्तरिक व्यवस्थापनले मात्रै बाँकी रहेको छ।
त्यही त गरिरहेको छु, गरिरहेको छु।
विगत 5 आर्थिक वर्षमा रिटको फर्च्योट चाहिँ कस्तो भयो त, शीघ्र न्यायको अवस्था के छ भन्दाखेरि चाहिँ 28.54 छौँ यो आर्थिक वर्षमा हामी। यो पनि लगत फर्च्योट र बाँकीको तुलना गर्दा 25.55 रहेछौँ हामी। 3 प्रतिशतले विगतको 5 वर्षहरूको हाइएस्टभन्दा चाहिँ माथि छौँ। 3% रिटतर्फको फर्च्योटमा पनि 5 वर्षमा रिट निवेदन फर्च्योट यस अवस्था सबैभन्दा बढिरहेको देखिन्छ। अब उच्च अदालत र जिल्ला अदालतको मैले यति यो रेकर्ड यो डेटाहरू राख्दाखेरि यहाँ मैले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जति चाहिँ यो आर्थिक वर्षमा विगतमा नभएको चाहिँ भएको छ, त्यति मैले निवेदन गरेँ। र आजका मितिसम्म हामी करिब 3200 मुद्दाले हाम्रो चाहिँ फर्च्योट चाहिँ कस्तो छ भने 15,000 अघि मैले माथि निवेदन गरिहालेँ। अनि यो 15,000 मध्ये पनि यो आर्थिक वर्षलाई पहिलो 6 महिना र दोस्रो 6 महिना हेऱ्यो भने कस्तो छ भने डेटा 6,300 भएको छ पुस मसान्तसम्म, 37.84, बाँकी 25,428। उच्च अदालतको 65,310, फर्च्योट 40 हुँदै 65.61, बाँकी 24,000 र बाँकी र फर्च्योट मैले यति राखेँ। समग्र देशभरिको नियमित अदालतहरू ट्रिब्युनलमा थोरै मुद्दाहरू छ, भेरी नेग्लिजेबल छ ट्रिब्युनलको मुद्दाहरू। त्यस कारणले गर्दाखेरि यो सङ्ख्यालाई खासै तलमाथि पार्दैन त्यो सङ्ख्याले। 3,64,594 लगत यो आर्थिक वर्षको नेपालका सबै अदालतहरूमा जिल्लादेखि सर्वोच्च अदालतसम्म सबै तिनै तहका अदालतमा काम हामीलाई जिम्मा आएको जनताको मुद्दाहरू चाहिँ जनता प्लस अरू मुद्दाहरू 3,64,594 फर्च्योट गऱ्यौँ हामीले 2,03,827 र यसको प्रतिशत हुन आउँछ 55.90 भनेको यसलाई 56 मान्छौँ हामीले अङ्कको हिसाबले। र बाँकी हामीसँग चाहिँ समग्र बाँकी चाहिँ 1,60,767 मुद्दा चाहिँ अब अर्को वर्षमा यो वर्षमा रहेको काम चाहिँ ब्याकलग भनौँ दर्ता भएको, हिजो दर्ता भएको पनि एक वर्ष अगाडि दर्ता भएको, 2-3 वर्ष अगाडि दर्ता भएको पनि त्यो सरेर गएको छ, जान्छ। बाँकी चाहिँ दर्ता जिम्मेवारी सरेको चाहिँ 1,60,000 भयो। अब वर्षभरिमा यो 3,64,000 छ भने अर्को वर्ष कति वृद्धि हुन्छ मुद्दाको, 3,75,000 हुन्छ कि 4 लाख हुन्छ कि, मुद्दा वृद्धि हुने सोसाइटीमा मुद्दा आउने क्रम कति बढ्छ त्यसले निर्धारण गर्छ र यो ट्रेन्ड चाहिँ बढ्दो नै छ। अब केही चुनौतीहरू छन् जुडिसियरीलाई काम गर्नलाई, जस्तो प्रत्येक आबोमा क्रमशः मुद्दाको दर्ता बढ्दो रहेको छ। अब ओएनएम, दरबन्दी, स्रोत साधन एजिटिजै छ। अब तर मुद्दा चाहिँ बढ्दैछ। एउटा मुद्दा बढ्नु भनेको माथिल्लो अदालतहरू सुप्रिम कोर्टमा हो भने त लाखौँको खर्च आउँछ एउटा मुद्दा दर्ता हुँदाखेरि। अब त्यसलाई 4-5 वर्ष, 7 वर्ष, 8 वर्षसम्म पाल्दा त खर्च त आउँछ। त्यो मुद्दा त्यसै पालिँदैन। जिल्लै अदालतको हकमा पनि 25-30 हजार खर्च आउँछ एउटा मुद्दा दर्ता गर्दा। अनि मुद्दा दर्ता बढ्नु भनेको त खर्च बढ्नु हो नि, त्यो कुरा छ। अदालतलाई त्यो अनुसारको स्रोत साधन न्यून रहेको, जनशक्तिको दक्षता अभिवृद्धिमा राज्यको लगानी नहुनु, कम हुनु, अदालतहरूको भौतिक अवस्था कमजोर रहनु, समयमा न्यायाधीश नियुक्ति नहुनु, सर्वोच्च अदालतको अधिकार क्षेत्र विस्तृत रहनु, होइन, मेलमिलाप पद्धति एडिआरको समग्र है मेलमिलाप, एडिआरभित्रको मेलमिलाप हामीले अलिक बढी गरेको, यसमा मध्यस्थता पनि पर्ला। त्यो वैकल्पिक अथवा इफेक्टिभ डिस्प्युट रेजोल्युसनको प्रभावकारी विकास हुन नसक्दा, त्यहाँ यथोचित ध्यान, लगानी, तालिम, होइन, त्यसको फाइदाको विषयमा जनचेतना जगाउन नसक्दा चाहिँ यो पद्धति कम हुनु, जसले गर्दा अदालतमा लोड बढ्नु। यो पद्धति इफेक्टिभ भयो भने अदालतमा लोड स्वतः कम भएर आउँछ। लगत देखिन्छ यो आर्थिक वर्षमा, आर्थिक वर्षको अन्तिम
डिपेन्ड हुने कुरा होला, तर मुद्दा दर्ता त त्यस्तो हुँदैन, मान्छेले अन्याय।
मुद्दाहरू पनि धेरै लामो समयसम्म अड्किएको थियो यहाँहरूले, होइन? कतिवटामा 9 वर्षको नोट मात्रै छ त्यो एउटा। अनि त्यसपछि भ्रष्टाचार
भर्चुअली।
त्यो कुरा पनि, अनि क्षेत्राधिकार पुनराव।
यसमा चाहिँ आजको फर्चोट जोड्दा प्रतिशत हुन आउँछ 37.84%। यो 37.84% र हामीले चाहिँ सर्वोच्च अदालतको यो एक वर्ष 80 10 मुद्दा बाँकी राखेका थियौँ हामीले, 2 वर्षीय मुद्दा भनी त्यस कभर गर्ने गर्दाखेरि अब बाँकी हामीसँग सर्वोच्च अदालतमा चाहिँ 25,000
इन्डिकेटरहरू म भन्न चाहन्छु। वास्तवमा हामी मुद्दा व्यवस्थापन पद्धतिलाई हेरिरहँदाखेरि हाम्रो अहिले सुप्रिम कोर्टको इन्डिकेटर चाहिँ पोजिटिभ छ। हामीसित क्लियरेन्स रेट चाहिँ कन्जेसनभन्दा जहिले पनि बढी छ। अहिले विगत 2 वर्षको तुलनामा यहाँ तथ्याङ्कीय हिसाबले पनि यहाँहरूले हेर्नुभयो, हामी जति मुद्दा दर्ता गर्छौँ त्योभन्दा बढी फर्चोट गरिरहेका छौँ। त्यो भनेको अदालतहरू चाहिँ सुधार उन्मुख छन् भन्ने कुराको चाहिँ तथ्याङ्क हो, तथ्याङ्क बोलेको कुरा हो। अहिलेको वर्ष मात्रै पनि अहिले 2361 मुद्दा सङ्ख्याको हिसाबले अब 2300 भन्दा बढी मुद्दा हामी चाहिँ ब्याकलगहरू घटाएका छौँ। गएको वर्ष जिम्मेवारी सरेका मुद्दाहरूभन्दा त्यति सङ्ख्यामा हामी घटाउँदै जानु भनेको हाम्रो लागि सुखद पक्ष हो। गएको वर्ष पनि जुन हामीले भनेका थियौँ 12,150 मुद्दा हामीले गएको वर्ष 50-60 मुद्दा फर्चोट गरेका थियौँ। त्यो वर्ष त्यति बेलै त्यो ऐतिहासिक थियो। यो वर्ष हामी 15,400 भन्दा बढी मुद्दा फर्चोट गरेका छौँ। यो वर्ष झन् अझ ऐतिहासिक हो र गएको वर्षको तुलनामा हामीले 1900 मुद्दाभन्दा बढी घटाउन सकेका थियौँ भने यो वर्ष 2300 आजैको मिति बिहानसम्म भई घटिसकेको छ। सायद 2300-2400को हाराहारीमा चाहिँ हामीले घटाउनु भनेको यो तथ्याङ्कीय हिसाबले सुप्रिम कोर्ट सुधार उन्मुख छ र यसले चाहिँ हाम्रो पोजिटिभ इन्डिकेसन दिइरहेको कुरा म निवेदन गर्न चाहन्छु। वास्तवमा यो तथ्याङ्क हेर्दाखेरि कतिपय हिसाबमा हामीलाई अलिअलि हाम्रा मुद्दाहरूलाई घटेका छैनन् कि खालि निवेदन प्रतिवेदनहरू मात्रै घटेका छन् कि भन्ने पनि आरोपहरू चार्जहरू लाग्ने गर्छ। यो तथ्याङ्क नै देखिन्छ। जस्तो यो गएको वर्ष मात्रै हामी 4639 थान पुनरावेदन जुन मूल मुद्दाहरू दर्ता गरेका छौँ, त्यो वर्षको तुलनामा 5609 थान मुद्दा आजको दिनसम्म फर्चोट गरेका छौँ। भनेको पुनरावेदन जुन मूल मुद्दा हुन् ती पनि 1000 थान घटेका छन्। त्यो भनेको आफैमा चाहिँ पोजिटिभ। यो सबै ड्यासबोर्ड हजुरहरूले हेर्न सकिहाल्नुहुन्छ, आफैले त्यो ड्यासबोर्ड प्रिन्ट गरेर हेर्नुभयो भने नि देखिन्छ। रिट निवेदनहरू पनि हामीले चाहिँ जति दर्ता गरेका थियौँ यो वर्ष 1599 थान दर्ता गरेका छौँ। त्यो रिट निवेदन पनि 1635 थान फर्चोट गरेका छौँ। भन्न खोजेको कुनै पनि इन्डिकेटरले हामीलाई चाहिँ नेगेटिभतर्फको यात्रामा छैनौँ, हामी पोजिटिभ यात्रामा छौँ भन्ने कुरा देखिन्छ।
18वटा उच्चको हामीसँग इजलास उच्च अदालत जो प्रस्तुत गरेको छु मैले यो तपाईँहरूलाई प्रिन्ट हातमा पनि आइसकेको छ, त्यहाँबाट यसमा चाहिँ आजको फर्चोट जोड्दा प्रतिशत हुन आउँछ 37.84%। यो 37.84।